अण्डकोशलाई कसरी ख्याल राख्ने, जहाँबाट तपाईँ एउटा बाउ बन्नुहुन्छ, जहाँबाट तपाईँलाई सेक्स गर्ने इच्छाहरू जाग्छ, टेस्टोस्टेरोन हर्मोन बन्छ, त्यसलाई चाहिँ सुरक्षित कसरी राख्ने, त्यसको जतन कसरी गर्ने, त्यसलाई ख्याल गर्ने हो भने चाहिँ तपाईँ पुरुष बन्नुहुन्छ, सेक्सको इच्छा जाग्छ, लङ टाइम टिक्ने अथवा थुप्रै कुराहरू तपाईँभित्र एउटा सेक्सको इच्छा जगाउने भनेकै कुरा अण्डकोशभित्रबाट भइरहेको हुन्छ। त्यो फ्याक्ट्रीलाई हामीले राम्रो गर्ने हो भने चाहिँ अरू कुरामा पनि राम्रो हुन्छ। जब त्यो कल कारखानै राम्रो भएन भने चाहिँ अरू कुराहरू पनि कस्तो होला आफै बुझ्नुहोस्। जस्तै आफू बाउ बन्न कति आवश्यक छ, सेक्सको इच्छा आफूमा हुन कति आवश्यकता छ, त्यसरी नै त्यो बन्ने जहाँबाट त्यो निक्लिन्छ त्यो फ्याक्ट्री, त्यो कल कारखाना राम्रो हुन कति आवश्यक छ होला। त्यसैले आजको भिडियो यही विषयमा छ, भिडियोलाई पुरै हेरेर साथ दिनुहोला। नमस्कार, म यौन साहित्य लेखक ममता अर्याल लैलै। म शृङ्गारिक रसमा गजल मुक्त कविताहरू लेख्छु भने यौन साहित्यमा यौन कथाहरू लेख्छु र केही एक वर्षदेखि काम जिज्ञासुका भिडियोहरू यो च्यानलबाट ल्याइरहेकी छु भने हिजो आज कामुक लेखक लैलै युट्युब च्यानलबाट हरेक दिन सेक्सका भिडियोहरू, काम जिज्ञासु सम्बन्धीका भिडियोहरू लिएर आइरहेको छु। यदि त्यस्तो भिडियोहरू हेर्न राम्रो लाग्छ भने डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँ गएर त्यो च्यानल हेर्न सक्नुहुन्छ। साथै अरू च्यानल पनि छन्, ब्लग्स पनि छ, मेरो जीवन सिवन रहन सहनको बारेमा पनि भिडियो आउने गर्छ, त्यसैले त्यो च्यानल पनि हेर्नुहोला भन्न चाहेँ। आज एउटा कुरा के भन्न चाहेँ भने चाहिँ मेरा भिडियो थुप्रै काटेर रिल बनाएर टिकटक बनाएर थोरै त्यो यताउता गराएर भद्दा लाग्ने तरिकाले फेसबुकतिर, रिलतिर, के भन्छन् टिकटकतिर देखिरहेको हुन्छु, फेक आइडीहरू पनि देखिरहेको हुन्छु। ती कुराहरूमा चाहिँ लडेर नराखिदिनु होला। हेर्न मन लाग्छ युट्युबमा आउनुहोस्, हेर्नुहोस्, होइन भने चाहिँ बाहिरी कुराहरू हेरेर तिनी 10-15 सेकेन्डका भिडियो हेरेर एउटालाई दाज्ने काम चाहिँ नगर्नु होला भन्दै आजको भिडियोको विषयतर्फ लागौँ है त। आजको भिडियोको विषय के थियो भने टेस्टिकल जुन अण्डकोश, त्यसलाई चाहिँ स्वस्थ कसरी राख्ने, त्यसको ख्याल कसरी राख्ने, के भयो भने चाहिँ गडबड हुन्छ, के भएन भने चाहिँ के हुन्छ, यो विषयमा भिडियो छ। कुरा कहाँबाट सुरु गरौँ भन्दाखेरि चाहिँ यसको बारेमा बताउँ त। यो टेस्टिकल अण्डकोश, यसमा दुईवटा बल जस्तो तपाईँहरूले देख्नुहुन्छ होला होइन। त्यहाँबाट चाहिँ वीर्य शुक्रकीट, तपाईँ एउटा बाउ बन्ने कुराहरू चाहिँ त्यहाँबाट निस्किरहेको हुन्छ। त्यसैले त्यो एकदमै आवश्यक, इम्पोर्टेन्ट छ र त्यसबाट नै टेस्टोस्टेरोन हर्मोन निक्लिरहेको हुन्छ, जसले गर्दाखेरि तपाईँलाई सेक्सको इच्छा लाग्ने अथवा सेक्सको चाहना हुने, सेक्स गर्न सक्ने, यी कुराहरू चाहिँ त्यो हर्मोनले तयार पारिरहेको हुन्छ। कहिलेकाहीँ के हुन्छ नि, सेक्स गर्न मन नलाग्ने अथवा छिटो स्खलित हुने अथवा केही केही समस्याहरू देखिरहेको हुनसक्छ। ती कुराहरू सबै त्यही टेस्टिकलले नै तयार गर्ने हो। अनि तयार गरिसकेपछि तपाईँलाई बल्ल त्यो हर्मोनहरूबाट नै इच्छा जाग्ने हो। यदि त्यो तयार नै भएन भने तपाईँलाई सेक्सको इच्छा नै हुँदैन। कहिलेकाहीँ आफूलाई एकदम मन लगाइदियो हुन्थ्यो भने तर इरेक्सनै नहुने, उत्तेजितै नहुने, यस्ता यस्ता समस्याहरू देख्न सकिन्छ। त्यसैले गर्दाखेरि चाहिँ टेस्टिकललाई, अण्डकोशलाई ख्याल राखियो भने चाहिँ यी कुराहरू सबै मेन्टेन हुन्छ भनेर बताउँदैछु। पहिलो कुरा तपाईँहरूले के गर्नु पर्यो भने चाहिँ यसको ख्याल राख्न चाहिँ के गर्नुपर्छ भने राम्रो खालको अन्डरवेयर लगाउनु पर्दछ भनेर भन्न चाहेँ। किनकि देखावटीका लागि जस्तो पायो त्यस्तै लगाउने अथवा अलि राम्रो देखिनका लागि जुन पायो त्यही प्लास्टिकको हुन्छ कि अब के को हो त्यो कपडाहरूको प्रयोग गर्ने अथवा धोएको कपडा, सफा कपडा प्रयोग नगरेर अरू गर्ने, खुल्ला खालको लगाउने धेरै अथवा धेरै टाइटको लगाउने, यस्तो यस्तो हुनसक्छ। त्यसैले आफूलाई सजिलो महसुस हुने खालको अन्डरवेयर लगाउनुहोस्। तपाईँहरू एक्सर्साइज बढी गर्नुहुन्छ भने पनि त्यही अनुसारले आफूलाई सजिलो हुने खालको, धेरै खुकुलो पनि नराख्नुहोस् किनकि झुन्डिन सक्छ, र धेरै टाइट पनि नराख्नुहोस्, त्यहाँ हावै छिर्न सकेन भने पनि असर हुने गर्छ। शरीरभरिको सबै कुराहरूको तापक्रम एउटै हुन्छ, तर अण्डकोशको तापक्रम फरक हुन्छ। तपाईँहरूले महसुस गर्नु भएको छ भएको छैन, शरीरको तापक्रम र अण्डकोशको तापक्रम चाहिँ एउटै हुँदैन, फरक फरक हुन्छ। त्यो अरू ठाउँमा भइदिएको भए नि हुन्थ्यो, हातमै भइदिएको भए हुन्थ्यो, त्यहाँ भइदिएको हुन्थ्यो होइन र, तर त्यही नै छ, दुई खुट्टाको बिचमा छ, त्यो इम्पोर्टेन्ट भएर नै त्यस्तो ठाउँमा भएको होला भन्ने कुरा पनि महसुस गर्नुहोस्। त्यसैले अन्डरवेयर चाहिँ स्वस्थ, के भन्छन्, सफा अनि त्यो केही इन्फेक्सन नगर्ने खालको प्रयोग गर्नुहोस्। दोस्रो नम्बरमा ख्याल गर्नका लागि चाहिँ के गर्नुहोस् भने तपाईँ सफा गर्ने गर्नुहोस्। पिसाब सिसाब फेरिसकेपछि अण्डकोशलाई पखाल्ने गर्नुहोस्, पेनिसलाई पखाल्ने गर्नुहोस्, त्यसो गर्दा पनि राम्रो हुन्छ। अर्को अब यो के खाँदाखेरि चाहिँ अझै हेल्दी होला भन्न चाहनुहुन्छ भने चाहिँ केराउको दाना, मटर खानुहोस्, बेसार कहिलेकाहीँ दुधसँग होस्, कहिलेकाहीँ पानीसँग होस्, बेसार खानुहोस्, सिमला मिर्च खानुहोस्। 3 प्रकारका सिमला मिर्च आउँछन्, तपाईँहरू चाहिँ तीन प्रकारका भन्नाले रातो, पहेँलो र हरियो आउँछ। हरियो चाहिँ जताततै पाइन्छ, रातो र त्यो चाहिँ कतै कतै नपाइन सक्छ। त्यसैले यी तिनवटै मिसाएर खान नि सक्नुहुन्छ र एउटा खान नि सक्नुहुन्छ। र अर्को कुरा लसुन खानुहोस् र लसुन पछि चाहिँ पम्किन के भन्छन् फर्सीको भित्रको बिगालाई, यी कुरा खानुभयो भने चाहिँ तपाईँलाई एकदम स्वास्थ्यलाई पनि राम्रो गर्ने, हर्मोन पनि तयार हुने, शुक्रकीट वीर्यलाई पनि एकदमै त्यसले राम्रो गराउने, गाढा गराउने पनि हुन्छ। त्यसैले खानेकुराहरूमा चाहिँ यिनी कुराहरूलाई पनि तपाईँहरूले बेला बेलामा खान सक्नुहुन्छ। अब चाहिँ के भन्न चाहे भने जस्तै कहिलेकाहीँ के हुन्छ भने त्यो अन्डकोष जुन आफ्नो अन्डकोषहरू छ त्यसलाई चाहिँ तपाईँहरू नछुने, कहिले पनि नछुने, यस्तो पनि हुन सक्नुहुन्छ। कहिलेकाहीँ आफ्ना दुईवटा हातले दुईवटा ती बलहरूलाई छोपेर विचार गर्नुहोस्, कतै दुखेको छ कि छैन, केही भएको छ कि, पेन आफूलाई दुखाइ पीडा महसुस हुन्छ कि हुँदैन, त्यो कुरा पनि तपाईँले चेक गर्नुपर्दछ। कहिलेकाहीँ के हुनसक्छ भने एउटा बल ठुलो एउटा बल सानो तपाईँलाई महसुस लाग्न सक्छ र देखिन्छ पनि र हुन्छ पनि। यस्तो हुँदाखेरि ल एउटा ठुलो छ एउटा सानो छ भनेर डराउने आत्तिने गर्नु पर्दैन, यो एउटा सामान्य कुरा हो। र अर्को कुरा के हुन्छ भने एउटा झुन्डिए जस्तो एउटा नझुन्डिए जस्तो यस्तो यस्तो महसुस पनि हुनसक्छ, यो पनि सामान्य हो, यसमा पनि आत्तिनु पर्दैन। कुरा कस्तोमा आत्तिनु पर्ने अथवा डक्टरकोमा जानुपर्ने अथवा एकचोटि चेक गर्नुपर्ने चाहिँ कस्तोमा भने तपाईँलाई पीडा महसुस हुन्छ, सेक्स गर्ने इच्छा हुँदाखेरि चाहिँ एकदमै दुख्ने अथवा सेक्स गरिसकेपछि चाहिँ एकदमै दुख्ने, यस्तो यस्तो पनि कतै कतै पाइएको छ। कतै मेसेज पनि आउँछ, कमेन्ट पनि आउँछ, तपाईँहरू कतै डक्टरहरूकोमा गएर पनि यस्ता यस्ता कुराहरू पनि सोध्नु भएको छ। त्यसैले कसैलाई सेक्स गरिसकेपछि एकदमै अन्डकोषलाई दुख्ने, एकदमै पीडा हुने, कसैलाई चाहिँ त्यो चाहना हुँदाखेरि जस्तै सेक्सको इच्छा आफूलाई भयो भने चाहिँ ती टेस्टिसहरू अनि बलहरू दुख्ने के, जस्तै हर्मोन त्यहाँबाट हो नि त तयार हुने, टेस्टोस्टेरोन हर्मोन चाहिँ त्यहीँबाट नै तयार हुने हो। त्यसपछि बल्ल शरीरलाई आफ्नो शरीरले त्यो सेक्सको चाहना गर्ने हो। तर त्यो आफूले सेक्सको चाहना गर्दाखेरि चाहिँ ती अन्डकोषलाई चाहिँ एकदमै पीडा हुने, दुख्ने, यस्तो यस्तो हुनसक्छ। यस्तो यस्तो हुन्छ भने चाहिँ एकचोटि डक्टरसँग चेक गर्नुहोस्। एकचोटि चेक गरेपछि चाहिँ के भएको हो, केही औषधि खाएर ठिक हुन्छ कि केही मालिस गरेर ठिक हुन्छ कि, त्यो डक्टरहरूले तपाईँहरूलाई भन्नुहुन्छ। आजको भिडियो टेस्टिकलको बारेमा थियो। यसलाई कसरी सुरक्षित राख्ने, राम्रो खालको अन्डरवेयर लगाउनुहोस्, यसलाई बेला बेलामा पखाल्नुहोस्, त्यहाँ कहिलेकाहीँ रौँहरू हुनसक्छ, रौँहरू काट्नुहुन्छ भने ठिकै छ, काट्नुहुन्न भने पनि त्यसलाई नियमित सफा गर्नुहोस्। अनि त्यसपछि लसुन, बेसार, मटर, सिमला मिर्च, पम्किन, फर्सीको भित्रको ती बिगाहरू, ती कुराहरू खाँदा त्यसलाई हर्मोनलाई पनि राम्रो र शुक्रकीटहरूलाई पनि राम्रो हुन्छ। कहिलेकाहीँ के हुन्छ भने बढी त्यो जिम गर्छु, एक्सर्साइज गर्छु, मेरो शरीरलाई बनाउँछु भनेर हेभी हेभी खालको, भारी खालको त्यो एक्सर्साइज कसरत गर्नेहरू हुन्छन्। अनि त्यसले गर्दा पनि कहिलेकाहीँ त्यो टेस्टिकलमा पेन हुनसक्छ, दुख्न सक्छ। यस्तो यस्तो छ भने पनि एकचोटि डक्टरसँग जानुहोस्। कहिलेकाहीँ एक्सर्साइज गरिसकेपछि शरीर दुख्ने एउटा स्वाभाविक कुरा हो, 2-4 दिन दुख्छ, तर लगातार त्यही अनुसारले दुखिरहेछ भने चाहिँ त्यसमा केही खतरा हुनसक्छ, डक्टरसँग चाहिँ एकचोटि तपाईँहरूले चेक गराउनुपर्छ भनेर बताउन चाहेँ। आजको भिडियो यही विषयमा थियो। भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह प्रतिक्रिया दिनुहोला। यो च्यानलबाट अरू विषयका भिडियोहरू पनि आउँछन्, हेर्दै गर्नुहोला भन्दै बिदा हुन्छ जस्तो। नमस्कार।